हामी जाने घर।
ल त ल।
4 वर्ष भयो वर्ष आउनु।
ल त ल, बाई। के छ र आज त्यस्तो?
भइरहेको।
अँ, भ्लग हो यहाँ, हेलो भनिदिनु न।
Hold up.
So hey guys, welcome back to my YouTube channel. I hope सबजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै फिट एन्ड फाइन छु होइन। अनि म चाहिँ अहिले टक्क नुहाइधुवाइ गरेर फ्रेस भएर बाहिरतिर जान लागेँ घुम्नलाई। आज छुट्टी हो नि त मेरो काममा। आज भोलि पर्सि, हिजो आज भोलि पर्सि छुट्टी हो नि त मेरो काम। अनि काम छुट्टी भएर अनि स्कुल सिस्कुल गएर आएर नुहाइधुवाइ गरेर अब चाहिँ हामी टक्क घुम्न जान लागेको क्या। घुम्न फेरि हाम्रो कहाँ हुन्छ भने आज यस्तो के अरे यहाँ खोला खोला नालाहरू हुन्छ नि क्या। अनि त्यो खोला नालाको छेउमा गएर टक्क आज आलु परौठा खाने हाम्रो सोच छ। आलु परौठा पनि हामीले बनाइसक्यौँ फेरि अघि नै। स्कुलबाट आउने बित्तिकै आलु परौठा बनाएर खाना खाने हो आज खोलाको छेउमा बसेर टक्क लगाएर। के भयो भने त म त भिडियो लगातार माइने चाहिँ डेली भ्लग गर्थेँ होला म त। आजभोलि त रहर लाग्दैन क्या भिडियो बनाउनु। टक्क क्वालिटी पनि राम्रो छ नि त। अनि आइफोन 16 प्रो म्याक्स छ नि त, आइफोन 0को प्रो म्याक्स भनिदिन्छु क्या मैले मोबाइल क्लासमा। ओइ मेरो मोबाइल देऊ त भन्छ, कुन हो र भन्छ, आइफोन 0को प्रो म्याक्स भनिदिन्छु क्या। टक्क हामी चाहिँ अब मेरो क्रस फायर निकालेर हामी चाहिँ अब खोलातर्फतिर जाँदैछौँ। खोला चाहिँ अलिकति टाढा छ। अहिले चाहिँ यसलाई नचलाएर डोर्याउनु लाग्यो क्या। कहिलेकाहीँ हिँड्नु पनि पर्छ स्वास्थ्यको लागि भनेर चाहिँ अब कति बाइकमा चढ्ने हो र, बाइकमा चढ्दा त यो भुँडी यत्रो भयो भन्ने दिन चाहिँ कहिले आउने हो र मेरो यो हो क्या वा। अनि हामी चाहिँ अब खोला नाला, अब खोला चाहिँ यहाँबाट लगभग 20 मिनट जति हिँड्नुपर्छ क्या। अनि त्यहाँ कस्तो खतरा, अहिले त त्यहाँ गर्मी यो हुन्छ नि, के भन्छ, यो सूर्य पसिसक्यो, आउने दिउँसो कस्तो दामी शीतल हुन्छ क्या त्यहाँ। लास्ट चाहिँ झ्वाप्प पऱ्यो रुख यस्तो। अहिले त्यो गएर देखाउँछ क्या है, म भन्न सक्दिनँ क्या। कस्तै त्यही उता गएर भन्छ क्या फेरि, कस्तो अरे है, उता गएर भन्छ क्या, कस्तो अरे यार भने नमान्ने यार। प्लिज क्या, प्लिज। चप्पल पड्काउँदै फेरि आज त। हिजो नाइकी थियो, आज कन्भर्स चप्पल लाउँछ क्या। यसो नजिकै हो नि त यो घुम्न। आज खासै त्यस्तो घुम्ने पनि होइन, खोलामा जाने हो नि त। खोलामा खुट्टा सुट्टा डुबाउनु पर्छ यताउता। कस्तो खतरा भाइब आउँछ फेरि नेपालकै। लास्ट राम्रो लाग्छ मलाई। अहिले होइन खोलाको छेउमा आइसक्यो क्या होइन, खोला चाहिँ उता छ। अब साइकल चलाएर के अरे क्रस फायर चलाएर आयो भने त म। अनि अलिकति गर्मी भएछ अहिले टक्क यो रुखको छहारीमा टक्क एकछिन बसेर होइन यताको यो भ्यू हेर्नुपर्छ, यो कस्तो खतरा देखिन्छ। यो पछाडितिर हेर्दा पुरा यो जङ्गल जस्तो देखिहाल्छ होइन, अगाडि पुरा बजार छ क्या फेरि। यहाँ त यो हाइवे हो नि त, त्यस्तो केही लाग्दैन मलाई। अनि यहाँ हामीले आलु परोठा लिएर आएको थियौँ नि त, आलु परोठा यहाँ छ क्या। टक्क लगाएर अब यो आलु परोठा खाएर एकछिन त्यहाँ गर्मी नै छ क्या, उ त्यो खोला त्यहाँ छ। टक्क आलु परोठा खाएर एकछिन त्यो गर्मी हराउँछ त्यहाँबाट। अनि त्यसपछि हामी त्यहाँ जाने हो, अनि त्यसपछि फोटोसोटो खिच्ने हो, भिडियो अब त्यहाँ बनाउने हो, बनाउनु त। तर त्यस्तो खोला देख्यो भने त मलाई नुहाउनै मन लाग्ने। कति भयो यार त्यो खोलामा ननुहाए, दुई वर्ष भयो। यता नुहाउने खोला पनि छन् छन त, तर यसो त नुहाउन मिल्छ कि मिल्दैन थाहा छैन होइन। नुहाउने खोला पनि छन्। अब खोलामा एक्लै नुहाउन पनि डर हुन्छ फेरि, पुलिस आएर झ्याप्प समातेर पछाडिबाट होइन, त्यसमा डर हुन्छ क्या। यहाँ सबै अब नियमअनुसार चल्नुपर्छ नि त। कहाँ त्यो अब नेपाल थोरै न हो र यार। नेपालमा त अब कट्टु बिना पनि नुहाइयो, कहिले नुहाउनु त। अनि आजभोलि त यो बाथरुममा नुहाउँदा नुहाउँदा क्या यो यस्तो खोलामा चाहिँ नुहाउन मन लागेको छ मलाई। यो गर्मी भएर हो कि अब खोलामा नुहाउन मन लागेर हो, धेरै समय भयो नि त के अरे खोलामा ननुहाए पनि। अनि खोला देख्नु चाहिँ मलाई कस्तो नुहाउनु नुहाउनु हुन्छ कि यत्रो यत्रो माछा हुन्छ फेरि खोलामा। हाम्रो त माछा हुन्न नि त। अनि यत्रो यत्रो माछा हुन्छ, लास्ट रहर लाग्ने नि यहाँको माछा देखाउने हुन्छ, 5 केजी 6 केजी हुन्छ एउटा माछा। अनि यो चाहिँ रुख फेरि खतरा छ क्या। हामीले यसलाई यहाँ जापानमा साकुरा भन्छ होइन यसलाई, हामी नेपालमा फेरि यसलाई के भन्छ यार, पैँयु भन्छ क्या, पैँयु। यसको चुन्नी खेल्ने हुन्छ क्या हामीले। कस्तो चुन्नी खेल्ने हामीले घरबाट चोरेर, अरूको बारीबाट चोरेर ल्याएर हामीले खेल्ने। अनि मेरो क्रस फायर चाहिँ यहाँ पार्किङ गरेको छु मैले। यहाँ मान्छे हेर्छ क्या फेरि, के गर्ला रहेछ यो पागलले भन्छन् होला। मैले पैसा थापिरहेको छु, तिमीलाई थाहा छैन फेरि। आलु परोठा खाने हो अब। छोडो मुझे जाने दो। आलु परोठा, आलु परोठा। अचार भइदिए त दामी हुन्थ्यो क्या।
चिसो दामी हुन्छ। मान्छेले हेर्नु बित्तिकै के खाएर हुन्छ भन्दैन होला। घाम हराउँदै घाम हराउँदै हराउँदै गएको छ क्या, हराउँदै अब एकैछिन 10-15 मिनटमा। क्यामेरा यहाँ कस्तो खतरा देखिन्छ। मैले अघि नै आउने आउने ठाउँ यही हो क्या, कस्तो खतरा छ। अनि ऊ त्यहाँ काफलको बोट छ क्या, उता पर काफल त सक्यो होइन, खाइयो त्यहाँ काफल खाइन्छ, एक दुईपल्ट खाइयो। अब त्यो हावाहुरी लागेको नि त यहाँ सबै झारिसक्यो क्या, कति छैन अहिले, एउटा पनि छैन, एउटा त छ होला, त्यही खोज्नुपर्छ क्या कहाँनिर छ भनेर, छन् त छ त्यहाँ। लास्ट खतरा छ अरे ठाउँ, दिउँसो झन् कस्तो दामी सिर्र हावा चल्छ चिसो यो खोलाको। अनि त्यसपछि लास्ट दामी लाग्छ क्या यहाँ बस्न, राम्रो टक्क डेटिङ आउन यहाँ कहिले को केटीसँग आयो, कहिले को केटीसँग आयो डेटिङ। आज रसवाईसँग आएछु। बल्ल बल्ल यार उता घाम पुर्यो क्या, अब सूर्य गयो। अब चाहिँ एकछिन त्यहाँ तल गएर खुट्टा भिजाउनु पर्छ क्या, खुट्टा लास्ट तातिन्छ नि, के भएर गर्मी गर्मी भन्नाले मेरो खुट्टा तात्तिनेवाला, त्यस्तो खुट्टा तात्तिनेवाला खुट्टा छन् क्या मेरा, लास्टै खुट्टा तात्तिन्छन्। अब टक्क खोलामा गएर त्यस्तो अब खुट्टा भिजाउने जस्तो माहौल छ भने चाहिँ त्यहाँ त्यो गर्ने हो क्या, के अरे त्यहाँ खुट्टा भिजाउने हो क्या। यहाँबाट साइकल डोराउनु मिल्दैन क्या, मान्छेले हेर्छन् क्या फेरि। टक्क लगाएर यहाँबाट साइकलमा सिरिरिरिरिरि खतरा छ नि यार यहाँको ठाउँ यार, लास्ट राम्रो छ यार। नेपालको भाइब्स आउँछ क्या। उता डेटिङ आएको क्या केटाहरू केटी, त्यो मैले क्यामेराले खिच्दै पनि फेरि तिनीहरू लास्ट रिसाउँछन् क्या फेरि। मलाई ल्याङ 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 कस्तो हौ यो सक्दैन अरे मेरो त यार, ल्याङ लाग्छ क्या मलाई यस्तो यार। टक्क लगाएर यहाँबाट घुम्दैन क्या साइकल, यहाँबाट टर्निङ पुग्दैन क्या। उता अलिक यो टर्निङ पुग्दैन, उता अलिक ठुलो ठाउँ छ क्या, त्यहाँ लगेर टक्क टर्निङ घुमाएर खोलाको छेउमा लगेर पार्किङ गरेर खुट्टा भिजाउने ठाउँ छ कि छैन भन्ने हो। ठाउँ भयो भने त राम्रो हो, खुट्टा भिजाउँदै म पाए त नुहाउँथेँ पनि यार, एक्लै त अब नुहाउन पनि डर लाग्ने, एक्लै त सक्न पनि सक्दिनँ फेरि मलाई। म त त्यो डेटिङ आएछन् क्या तिनीहरू, मलाई देखेर उता परतिर गएको छन् क्या तिनीहरू, नेपाली नै हुन् फेरि दुइटा, एउटा केटा एउटा केटी। मैले चिने हुन् कि चिने छैन तिनीहरूलाई, साइकलमा आएछन् क्या, डेटिङमा आएछन् क्या उता पर छन् क्या। अब हामीलाई देखेछन् तिनीहरूले, अनि त्यहाँ पर पर गएछन् कि तिनीहरू। हेर्नुहुन्न क्या अरूलाई फेरि, आफ्नो आफ्नो अब आफू यहाँ अब आफू के के काम लागेको छ, के गर्ने हो त्यो हेर्ने हो क्या। होइन उता खोलामा गयौँ होइन, खोलामा तिनीहरू डेटिङ बसेर रहेछन् क्या, त्यो डेटिङ बसेको मान्छेलाई के डिस्टर्ब गर्ने भनेर। अनि पानी पनि अलिकति फोहोर थियो, अनि त्यो डेटिङ पनि बसेको छ, पानी पनि फोहोर थियो। अनि त्यसपछि हामी त्यहाँ के अरूले त्यो के भन्छ त्यसलाई, बिचमा अब त्यो डेटिङ बसेको मान्छे बिचमा के बस्ने भनेर म त अहिले यहाँ एकान्त ठाउँमा आएछु होइन। यो चाहिँ ठाउँ बहुत राम्रो छ फेरि, यहाँ टक्क दुबोमा टक्क अगाडिको त्यो खोला खोला छ खोला नि त, अनि अगाडि यता गाडी साडी आउँछ, यता उता मान्छे आउँछन्, खतरा मान्छे आउँछन् फेरि यहाँ हेर्ने टक्क लगाएर रमाइलो हुन्छ यहाँ। यो ठाउँ पनि रमाइलो छ, तर मलाई चाहिँ खुट्टा भिजाउनु मन थियो क्या खोलामा। त्यो म माइन्ड गर्दिनँ म त्यो म माइन्ड गर्दिनँ। त्यो डेटिङ बसेको छ, कहिलेको सेटिङ होला त्यो, कहिलेको बल्ल आएर सेटिङ मिलायो त। अनि मैले त्यहाँ के त्यहाँ बस्नु म चाह्यो भने त त्यही गएर बसिदिन्थेँ, फेरि नजिकै गएर भिडियो बनाइदिन्थेँ। म फेरि त्यस्तो चाहन्न क्या, म त्यो कसैको अब घरबार बन्दैछ, कसैको जोडी बन्दैछ भने म त्यस्तोमा डिस्टर्ब गर्दिनँ फेरि। त्यो म यदि कतै बसेको छ भने पनि मलाई डिस्टर्ब पनि गर्ने काम नगर्न तिमीहरूले, म पनि डिस्टर्ब गर्दिनँ। अनि अब यहाँ एकछिन बस्ने हो टक्क लगाएर, कस्तो दामी यहाँ त यो दुबोमा सुत्दै पनि हुन्छ क्या। मेरो उता क्रस आएर पछाडि छ, अनि मेरो गुचीको ब्याग यहाँ छ, अनि यहाँ सुत्दै पनि हुन्छ क्या। अनि यहाँ जापानिजहरूले हेर्छन् कि फेरि, यो को पागल रहेछ सुतेछ भन्छन् होला क्या, भन्छन् हेर्छन्। अघि नै एउटा सानो सानो नानी आइथ्यो कि यहाँ, कनिचुवा हेलो भन्थ्यो, अनि बाई बाई भन्थेँ मैले, त्यसले हेलो भन्यो, मैले बाई बाई भनेँ, अनि त्यो गयो, अनि म सुत्थेँ क्या फेरि। रमाइलो छ अरे ठाउँ यार। यो टक्कै म यहाँको सिनेमाटिक भिडियो बनाउँछु।
आइज नि छिटो। कहाँ हो र राजा यार? ताकेसिता स्टेसन पछाडि भने यार राजा यार।
कहाँ पछाडि भने?
ताकेसिता स्टेसन पछाडि भने होइन?
म आएँ ठ्याक्कै।
के छ त हालखबर?
लोकेसन।
के छ त हालखबर?
लोकेसन हेर्दै आएँ। कहाँ यहाँ डेका फर्काएको।
अँ, मैले उ त्यहाँ देखेको थिएँ क्या, राजा राजा भने सुन्नु भएन क्या।
ठ्याक्क लोकेसन देखेर।
ताकेसिता स्टेसन यहाँ उ यो अगाडिको यो नाका रिभर हो क्या।
ए, म फेरि घर फर्किने यहाँ आएर।
किन?
मोबाइल ल्याउनु बिर्सेछु भने।
हो,
नमस्कार।
नजिकै छ नि त यहाँ।
ल।
यो कुकुरले कता अटाउने हौ?
हँ, रोक रोक त्यस्तै।
30 सेकेन्ड अगाडि तर बात 30 सेकेन्ड देखिरहेको।
होइन, अब साइकलमा यहाँबाट फेरि उता पर गएर परदेखि त आउन टाइम लाग्छ नि त। हामी गोपिन फेरि हिँडेर जाने, म साइकलमा, अनि बाइकमा त बरु एकैछिन आउनु सकिन्छ नि त भनेर।
ए, तिमी हामीभन्दा अगाडि पुग्छ होला।
कहाँ किन के छ र आज त्यस्तो?
के भलक भइरहेको?
अँ, भल यहाँ हेलो भनिदिनु न बरु।
भलक गफ त्यत्तिकै केही भएन त्यहाँ भलक हुन्छ होला।
भन्दिनँ भन्दिनँ कि कस्तो दाइ, कसम भ्लग हो कि दाइ?
होइन होइन, खै देखाउ ल, ब्याक क्यामेरा देखाउ।
इ भ्लग हो ल, भन्दिनँ कि भाइलाई भन्दिनँ के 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 छ?
ए, ब्याक ल। के भनिदिने र? बस पछाडि गएर
होइन, बस है गोपिनी।
गोविन्दलाई भ्लगमा देखाएर आऊ तिमीले।
अँ, गोपीलाई देखाएर अब हेनके चाहिँ एबाट गर्नु पऱ्यो कि, पैसा आउनु लाग्यो नि त युट्युबबाट। हो हो दाइ।
हो, आउँछु।
अँ अँ, आउन चाहिँ अब हेनका चाहिँ यहीबाट बस गोपिनी बस क्या। के भन्दिनँ नि त यार भाइलाई यार।
के भन्नु, सब्सक्राइब गरिदियो के भन्नु पऱ्यो?
अलिक जोरले के, अलिक जोरले भन्दिनँ न प्लिज दाइ।
भयो यार, लाज लाग्छ मलाई, भयो लाज लाग्छ मलाई।
के के को लागि मान्ने र दाइ यार? अस्ति त युट्युबमा देखाउ देखाउ भन्नुहुन्छ त।
अब भोलिपर्सि होला।
एकचोटि भनिदिनु कि, त्यो एक शब्द बोलिदिनु सक्यो क्या, म पनि जाने अब।
हस् त, नमस्ते, धन्यवाद।
होइन, भाइको लागि यस्तो यस्तो सपोर्ट गरिदिनु यता।
भाइको लागि सपोर्ट गरिदिनु सबैले होइन, अरू के भनिदिनु?
भन्नु न अब हजुरको मनमा लागेको के छ?
लाइक सब्सक्राइब के भन्छ त्यही त होइन।
भन्नु।
ल हामी गयौँ दुइटामा लगायौँ।
ल म पनि आउँछु।
पछाडि जाने बाटो अघि नबाट त होला होइन?
होइन, यताबाट एकदिन उता परसम्म सिकाइदिन्छु म, अनि परबाट त्यहाँ सर्टकट पर्छ क्या,
कहाँ फरक पर्छ?
उता रुममा जान लागि।
तिमी जहाँ जा, हामी गयौँ।
होइन, यताबाट सर्टकट पर्छ क्या।
हामी जाने घर।
ल त ल
4 वर्ष भयो बाटो आउनु।
ल त ल, बाई। अब यिनीहरू बाइकमा गयो, म चाहिँ अब मेरै के भन्छ यसलाई, एफजेड के अरे क्रस फायर हो मेरो ड्रिम बाइक। उनीहरू बाइकमा गयो कि। अब मेरो यहाँ एकछिन यहाँ ट्राफिक लाइटमा पर्खेर अनि के अरे उनको आज हाम्रो पार्टी छ नि त दाइकोमा गएर, अनि उनीहरू बाइकमा गइसक्यो। अब म चाहिँ मेरो क्रस फायरमा अब म पनि पुग्छु एकछिनमा, 10-15 मिनटमा म पनि उनको रुममा पुग्छु, नजिकै छ यहाँबाट त। फाइनल गाइज, म चाहिँ उता दाइकोमा गएर खानासाना खाएर एकछिन त्यता कुरासुरा गरेर अहिले त धेरै राति भयो क्या, 12:30 बजी फर्क्यो होइन, कति बजी लगभग 7-8 बजीतिर गएको थिएँ कि, अहिले 12:30 भयो होइन। 4-5 घन्टा चाहिँ त्यहाँ बसेर मजाले खानासाना खाएर यसो हुन्छ नि अब दुई भाइको कुरा यताउता गर्दाखेरि चाहिँ अहिले चाहिँ 12:30 भयो, बल्ल म रुममा आएँ होइन। अब सुत्न लागेँ, निन्द्रा पनि धेरै निन्द्रा लागेको छ लास्टै होइन। भोलि बिहानै उठ्नुपर्छ क्या, 8:30 बजीतिर, 7:30 बजीतिर उठ्नुपर्छ, 8:30 बजीदेखि क्लास हो क्या। अनि त्यही भएर म चाहिँ अब छिटो सुत्ने निर्णय गरेको छु होइन। यो भिडियोलाई पनि यतैतिर इन्ड गरिदिन्छु। भिडियो के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला होइन। अब सब्सक्राइब त अब गरिदिइहाल्छ तिमीहरू नयाँ छौ भने त त्यो भन्नु त पर्दैन, त्यही पनि एकचोटि भनिदिन्छु कि नयाँ हुने च्यानल सब्सक्राइब गरिदिनु होला। यति भन्दा बिदा हुन्छ, हस् त, जय नेपाल।